प्यारी, राम्ररी जाऊ है, छिट्टै फर्क है, म धेरै दिन एक्लै बस्न सक्दिनँ नि। मैले तिमीलाई एक छाक मासु भात त खुवाउन सकिनँ, तर म पैसा धेरै कमाएर तिमीलाई म हरेक इच्छाहरू पुरा गरिदिन्छु, चिन्ता नगर है।
पवित्र, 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 पवित्र।
सुशान्त, हे भगवान, उहाँको रक्षा गर्नुहोस्, उहाँको रक्षा गर्नुहोस्, उहाँलाई केही नहोस् भगवान।
सर नमस्ते।
नमस्ते, बस।
आज मेरो भिसा आइपुग्यो सर।
आजै मैले फोन गरेको थिएँ, पर्सिसम्म तिम्रो भिजा पक्का आइपुग्छ। बरु आधी पैसा दिए तिम्रो भिजा झन् छिटो आइपुग्थ्यो।
सर कति पटक भनौँ तपाईँलाई, जबसम्म मेरो हातमा भिसा पर्दैन तबसम्म एक पैसा पनि दिन्न। मैले आफ्नो घर धितो राखेर ल्याएको पैसा हो सर। तपाईँले आज भोलि भन्दा भन्दा पुरा 35 दिन नागिसक्यो, भएको अलिअलि पैसा पनि सकियो। अब मसँग 1,50,000 मात्रै बाँकी छ। अब यो पनि सकियो भने कसरी विदेश जाने म? हेर्नु सर, जसरी भए पनि तपाईँले भिसाको व्यवस्था गरिदिनु पर्यो। आखिर भएको पैसा तपाईँले नै दिने त हो नि।
हेर भाइ, तिम्रो सबै कुरा मैले बुझिसकेँ। अब पर्सिसम्म तिम्रो भिजा आइपुग्छ, अनि त्यसपछि तिमी विदेश जाने, बुझ्यौ? अब पैसा यताउति खर्च नगर, फेरि भिजा क्यान्सल होला नि।
होइन सर, पैसा त म अब एक रुपियाँ पनि खर्च गर्दिनँ।
ए ल ल, हुन्छ भाइ, आजलाई तिमी जाऊ, पर्सि हामी 10 बजी भेटौँला।
हुन्छ सर, नमस्ते सर।
नमस्ते।
पवित्र, के हो तिम्रो पारा?
ओहो दाई, नमस्ते।
नमस्ते नमस्ते। प्रत्येक महिना 10-10 हजार दिन्छु भनेर त्यत्रो 2-2 लाख लगाएको होइन? त्यत्रो बाचा गरेर कागजपत्र बनाएको पनि 35 दिन बितिसक्यो, अहिलेसम्म नाकमुख देखाउँदैनौ। अब म ब्याजको स्याज लिन्छु। तिमीहरू जस्तो भिखारीलाई दया गर्ने हो भने त म पनि अब रोडमा आउँछु।
दाई, के भनौँ त खै, उहाँले जाने बित्तिकै पैसा पठाइदिन्छु भन्नुभएको थियो, आजसम्म केही खोज खबर छैन। सपना पनि नराम्रो नराम्रो देखिरहेकी छु।
यस्तै पारा भयो भने त सपना मात्र होइन, विपना पनि नराम्रो हुन्छ। हेर, यदि घर बचाउन छ भने समयमै साउ ब्याज तिर।
पवित्र, के हो तिम्रो यस्तो चाला? खेतीपाती गर्छु भनेर तिम्रो बुढाबुढीले 20-20 हजार लयो। यत्रो एक एक वर्ष हुँदा पनि न ब्याज छ न साबा छ। तिमीहरूको त नियतमै खोट छ जस्तो लाग्यो मलाई त। हेर पवित्र, घर खर्च भनेर राखेको पैसा तँलाई दिएको, खै त कुरा बुझेको? यस्तो झुलाउने हो तैँले मलाई?
दिदी, अब म तपाईँलाई के भनौँ, यति दुःख गरेर लगाएको खेतीपाती सबै सखाप भयो, त्यसैले गर्दा उहाँलाई विदेश पठाउनु पर्यो। आज महिनौ दिनसम्म हुँदा पनि उहाँको केही खोज खबर छैन। दिदी, म तपाईँको पैसा छिटै तिर्छु।
हेर, विदेश पनि पठाइसकेको, यत्रो विदेश पठाउने पैसा कहाँबाट आयो?
दिदी, यही घर धितो राखेर पठाएको।
हेर, त्यो बेला मेरो पैसा तिरेको भए के हुन्थ्यो? तिमीलाई मात्रै पैसाको जरुरत हुन्छ, हामीलाई हुँदैन। ल ल, रोएर नाटक पार्नु पर्दैन। रोएर ऋण मिना हुने।
भए त कति राम्रो हुन्थ्यो। ल लास्ट मैले एक महिनाको समय दिन्छु, मेरो पैसा मलाई खुरुक्क चाहियो, नत्र तँलाई के गर्नुपर्छ मैले जानेकी छु।
मेन पावरको सरले यो पैसाबाट एक पैसा पनि खर्च नगर्नु भन्नुभएको थियो। मेरो खल्ती खाली छ, अब कहाँ खाने बस्ने होला। कसैले यसो मद्दत गरे खान दिनुहुन्छ कि? हो, यो पसलमा खाना माग्नु पर्यो। 2 दिनदेखि केही खाएको छैन। दाइ, मलाई केही खानेकुरा दिनुहोस् न, तर मसँग पैसै छैन दाइ।
थुक्क साला, यत्रो जिउज्यान छ, काम गरेर खान सक्दैनस्? मागेर हिँड्न लाज लाग्दैन? बरु सक्छस् भने काम गरेर खा, गइहाल यहाँबाट। कस्ता कस्ता आउँछन् यार, व्यापार नभए बेला उन्तै।
यसरी खाना मागेर आफ्नो इज्जत गुमाउनु भन्दा त काम गरेर खान्छु। दाइ, यहाँ के काम पाइन्छ कि?
नाइ भाइ, के काम पाउनु, यहाँ आफै त बेकाम भएर बसिया छ।
दाइ, म 2 दिनदेखि भोको छु, काम खोजिरहेको छु, तर कसैले कामै दिँदैनन्। दाइ, म हजुरको पसलको सब काम गरिदिन्छु, मलाई मात्र 2 छाक खाना दिए पुग्छ दाइ।
साह्रै दुःख पाएको मान्छे रहेछ, अनि काम पनि गर्छु भन्छ। दुई छाक खाना दिँदैमा मेरो के जान्छ र?
दाइ, बिन्ती छ, म माथि यति गुण लगाइदिनुहोस्। आखिर हजुर पनि नेपाली, म पनि नेपाली, हामी दाजुभाइ होइनौँ र दाइ?
सही भन्यो भाइ, तिमी पनि नेपाली अनि म पनि नेपाली। एउटा नेपालीले अर्को नेपालीलाई दुई छाक खाना दिन नसक्यो भने यो नेपाली हुनुमा धिक्कार छ।
दाइ, तपाईँले यो गरिबमाथि ठुलो गुण लगाउनु भयो, जुन म कहिले भुल्न सक्दिनँ।
भाइ, मैले तिमीमाथि कुनै गुण लगाएको छैन, एउटा नेपाली हुनुको कर्तव्य निभाएको छु। ऊ त्यहाँ कुर्सीमा गएर बस, पहिला टन्न पेटभरि खाना खाऊ, अनि त्यसपछि तिमीले गर्न सक्ने काम म भन्छु।
हुन्छ दाइ।
सुन्नुहोस् न, आज कस्तो मासु खान मन लागेको थियो। मलाई आजै खान मन लाग्यो, बरु उधारो भए पनि लिएर आउनुहोस् न, कस्तो खान मन लाग्दैछ मलाई।
भाइ, के भयो? तिमीलाई भोक लागेछ भनेको होइन र? अनि खाना नखाएर किन टोलाएको?
दाइ, म त यता मासु भात खाइरहेको छु, तर खै उता मेरी पवित्राले के खाइ होलिन्?
घरमा रासन पानी केही छैन, के के खाने होला? दाल चामल पिठो सबै सकियो। बरु दाइ भाउजू कहाँ जान पर्छ कि क्या हो? होइन होइन, त्यहाँ जानुहुन्न। जुन ठाउँमा इज्जत हुन्न त्यो ठाउँमा जानु हुँदैन। सुजनको पनि सबै आफन्तीहरू पहाडमा हुनुहुन्छ, कसैलाई देखेको चिनेको छैन। कमसेकम आफ्ना आमा बुवा या सासू ससुरा जिउँदो भइदिएको भए पनि यसरी भोकै मर्नु पर्थेन।
भाइ, तिमी साह्रै समस्यामा रहेछौ, के भयो भन मलाई।
के भन्ने दाइ?
ए कुरो यसो पो, ल ठिक छ, तिमी यहीँ बस, म भोलि नै तिम्रो भिसा फिक्स गर्छु। अनि तिम्रो कागजपत्र त ओके छ नि?
दाइ, मसँग सबै कागजपत्र छ र भिसाको लागि पैसा पनि छ।
ल ठिक छ, मेरो एउटा भाइ छ, त्यससँग साउदीको लागि 5वटा फ्री भिसा पनि छ। तर लेबरको काम हो, कागजपत्र र पैसा छ भने तिमी टिकट ओके गरेर उडिहाल्छौ।
हो र दाइ, भगवान्ले बल्ल असल नेपाली दाजुसँग मेरो भेट गराइदिनु भयो।
पवित्र बहिनी।
नमस्ते दिदी, बस्नुहोस् न। बस्नुहोस् न दिदी, बस्नुहोस् न दिदी, किन उभिराख्नु भएको? अनि सन्चै हुनुहुन्छ दिदी? के कति कामले आउनुभयो?
सन्चै छु, तिमीसँग केही कुरा गर्न भनेर आएको हो।
भन्नु न दिदी, के कुरा थियो र त्यस्तो?
हेर पवित्र, तिम्रो यो हालत देखेर ऋण तिर्न सकाउँदै जस्तो लागेको छैन। तिमीले पोहोर साल कमलासँग पनि 20,000 रुपियाँ लिएकी रहेछौ। अहिलेसम्म तिमीले 1 रुपियाँ पनि दिन सकेकी रहेनछौ भन्ने थाहा पाएँ मैले। त्यसैले यो घर अगाडिको बारी मेरै कब्जामा हुन्छ। जबसम्म यो ऋण तिर्दैनौ तबसम्म यो बारीमा केही लगाउन पाइँदैन। यदि लगाइहालेछौ भने पनि त्यो मेरो हुनेछ।
तर दिदी, त्यही बारीको भरमा त मैले आफ्नो घर व्यवहार चलाइरहेकी छु।
तर सर केही होइन, मलाई केही मतलब छैन। तिम्रो घर व्यवहार जे जसरी चलाउनु छ आफ्नै विचारले चलाऊ, मलाई केही सुन्नु छैन। ऋण नतिरेसम्म यो बारी मेरो भयो, अरू कुरा मैले केही जान्दिनँ। अहिलेलाई म गएँ है।
ल भाइ, तिम्रो टिकट तिम्रो भिसा ओके भयो। 4 बजेको फ्लाइट छ, तिमी ढुक्क हौ अनि खुसी खुसी जाऊ। हेर भाइ, सकेसम्म आफ्नै देशमा दुःख गरेर खाएको बेस हुन्छ। म पनि 10 वर्ष विदेशमा साह्रै दुःख गरेर आएको मान्छे। त्यत्रो दुःख गरेर आउँदा घरमा बुढी पहिला गएको रहेछ, भएको सारा पैसा सकाप पारेर गए। 9-10 लाख रुपियाँ ल्याएको थिएँ, त्यहीले दोकान गरेँ। अहिले सब ठिक छ। तिमी पनि धेरै वर्ष विदेश नबस्नु, थोरै धेरै पैसा कमाएर 2-4 वर्षमै घर फर्क्यौ अनि आफ्नो जान परिवारसँग बस्नु। मेरो कुरो बुझ्यौ नि भाइ? अनि यो 5000 तिमीलाई मेन पावरसम्म पुऱ्याएको कमिसन हो मेरो, यो पनि राख।
तर दाइ।
तर सर केही पनि होइन, यो पैसाको खाँचो मलाई भन्दा तिमीलाई छ, त्यसैले यो पैसा तिमी नै राख।
दाइ, तपाईँको यो गुण मैले कहिले भुल्ने छैन र आज मलाई गर्व भइरहेको छ कि म एउटा नेपाली हुँ। तपाईँले दिएको सल्लाह सुझाव म सधैँ याद राख्नेछु। हस् त दाइ, म लाग्छु अब। नमस्ते। कस्तो विचित्रको संसार। हामी सबै नेपाली नै हौँ, तर केही नेपाली दाजुभाइले समस्यामाथि समस्या थप्ने गर्छन्, तर कोहीले त्यही समस्या सुल्झाउने गर्दछन्।